हनुमानढोका दरबारको मुख्य आकर्षण गद्दी बैठक निर्माण भइसकेको छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा बल्ल पुनर्निर्माणको कामले गति लिन थालेको छ। हनुमानढोका दरबार सुपरिवेक्षण कार्यालयले भने ढिलाइ हुनु स्वाभाविक भएको बताउँछ। पुरातात्विक सम्पदाको पुनर्निर्माण सामान्य घर बनाए जस्तो नहुने उसको तर्क रहँदै आएको छ।
एकैपल्ट सबै ठाउँमा काम सुरु हुँदाखेरि अलिक क्राइसिस पनि भयो, किनभने लिमिट छ त्यो ट्रेडिसनल मेटेरियल्स चाहिँ उत्पादन गर्ने, त्यो कारणले पनि थोर बहुत, किनभने त्यो सिजनल मात्रै उत्पादन हुन्छ। सपोज हामीलाई अहिले हामीले भनेको इँटा चाहियो भने त्यहाँ अर्डर गर्नुपर्ने हुन्छ, अर्डर गर्नासाथ 1 महिना 2 महिनामा आउँदैन, कम्तीमा 5-6 महिना लाग्छ। ती कारणहरू, यो जुन अनसिन कारणहरूले पनि अलिकति कामहरू चाहिँ ढिलासुस्ती हुन्छ।
सुरुमा केही कठिनाइहरू आएको स्वीकार गर्दै कार्यालयकी प्रमुख अरुणा नकर्मीले भूकम्पपछि दरबारको संरक्षण र अध्ययनमा नै लामो समय खर्चिनु परेको बताउनुभयो। उहाँले पुरातात्विक काम गर्न नेपालको राजनीति पनि बाधक भएको दुखेसो गर्नुभयो। दल र बलको भरमा टेन्डर भर्ने प्रवृत्तिले समस्या भएको उहाँको तर्क थियो।
दश अवतारको प्लेनसम्म आउन लागेको छ, त्यो ढुङ्गाको कटिङहरू काम भइरहेछ, त्यो चाहिँ अलिकति ढिला भएको हो। त्यो किन ढिला भयो भन्दा यहाँ जनसमुदायले त्यसलाई चाहिँ ठेक्का प्रथाबाट नदिने, अमानतमा गर्नुपर्ने भन्यो। अनि नेपाल सरकारको नियम अनुसार चाहिँ खरिद एकाइ अनुसार चाहिँ हामी ठेक्का प्रणालीबाटै नै गर्न सक्छौँ। ठेक्का प्रणाली इट्सेल्फ नराम्रो होइन, त्यसमा अलिकति नियमन हुनुपर्छ।
अहिलेकै गतिमा काम हुने हो भने अबको 5 वर्षभित्र दरबार स्क्वायरको पुनर्निर्माण सकिने हनुमानढोका दरबार सुपरिवेक्षण कार्यालयको भनाइ छ।